पूर्व उपकुलपति डाक्टर शेखर कोइरालाको संयोजकत्वमा तलबमान आयोगको प्रतिवेदन पर्खने तथा कर्मचारीका माग पूरा गर्न पहल र समन्वय गर्ने, न्यून तलब भएका कर्मचारीको तलब वृद्धिमा उच्च प्राथमिकता दिने, हाल प्राप्त बिदालाई बढाएर 210 दिन बनाउन पहल गर्ने, जोखिम भत्ता उपलब्ध गराउन आयोगमा पहल गर्ने लगायतका सहमति भएपछि प्रतिष्ठानका सबै सेवा सुचारू भएको प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दासले जानकारी दिनुभयो। सहमति भएसँगै प्रतिष्ठान पदाधिकारीहरूको कार्यकक्षमा लगाइएको ताला खुलेको छ। बन्द रहेको ओपीडी, ल्याब लगायतका सेवा पनि सुचारू भएका छन्। तलबमान आयोगको प्रतिवेदन आएसँगै आफ्ना माग कार्तिक 15 भित्र पूरा गर्न प्रतिष्ठान व्यवस्थापनले सहमति जनाएकाले आन्दोलनको स्वरूप परिवर्तन गरेको कर्मचारी कल्याण समाजका अध्यक्ष सुजेन्द्र तामाङले बताउनुभयो। उहाँले हाललाई पदाधिकारीको कार्यकक्षको ताला खोलेको र सेवा सुचारू गरिएको भए पनि धरना भने माग पूरा नभएसम्म जारी रहने जानकारी दिनुभयो।
कर्मचारी कल्याण समाजले उठान गरेका सबै मागहरूलाई कार्तिक 15 गतेभित्रमा आयोगलाई प्रतिवेदन बुझाउने गरी हाम्रो माग र भावनालाई सम्बोधन हुने गरी प्रतिवेदन तयार गर्न, सुझाव तयार गर्ने सहमति भएको र त्यो सहमति प्रतिवेदन प्राप्त भइसकेपछि 7 दिनभित्रमा कार्यान्वयन गर्ने सहमति भएपछि हामीले आन्दोलनलाई 2 बजेपछिको धरना रिले अनसनलाई जारी राखेर अन्य सम्पूर्ण आन्दोलन कार्यक्रमहरूलाई स्थगित गरेका थियौँ।
यता समाजसँग असन्तुष्ट रहेको कर्मचारी कल्याण तदर्थ समितिले समाज र प्रतिष्ठानबीच भएको सहमतिलाई धोकाको संज्ञा दिँदै आन्दोलनलाई निरन्तरता दिने बताएको छ। 22 दिनदेखि उपकुलपति कार्यालय अगाडि धरनामा बसेका तदर्थ समितिमा आबद्ध कर्मचारीहरूले समाजले कर्मचारीलाई धोका दिएकाले आफूहरूको आन्दोलन जारी रहेको तदर्थ समितिका संयोजक राज कोइरालाले जानकारी दिनुभयो। उहाँले आफूले उठाएका माग पूरा नगरी समाजसँग भएको सहमतिको नाममा आफूहरूलाई व्यवस्था गरे सशक्त रूपमा आन्दोलन गर्ने चेतावनी दिनुभयो।
कर्मचारीलाई झुक्याउने ठग्ने गिरोहसँग भएको हो। अब यस्ता हामी सहमति लिखित रूपमा पदाधिकारी, राजनैतिक दल, नागरिक समाजसँग हामीले बारम्बार गरेको लिखित प्रतिबद्धता उहाँहरूको अहिले पनि छ। त्यो लिखित प्रतिबद्धता उहाँहरूले कार्यान्वयन गर्न नसकेकोले गर्दा अब हामी लिखित प्रतिबद्धतामा विश्वास गर्दैनौँ। जबसम्म हाम्रा मागहरू सम्बोधन हुँदैन तबसम्म हाम्रा कार्यक्रमहरू यथावत रहनेछन्। अहिले तत्काल अब भोलिको दिनले के गर्छ, कार्यक्रम हेरफेर पनि हुनसक्छ।
अस्पताल बन्दको विरोध गर्दै तदर्थ समितिले पनि शान्तिपूर्ण रूपमा तलब वृद्धि लगायतका माग पूरा गराउन 2 सातादेखि आन्दोलन गर्दै आएको छ।